आज तपाईहरुलाई काम लाग्ने एउटा भिडियो लिएर आइसकेको छु। जति
त्यही हो।
ल यो दर्शकलाई अब चाहिँ दाइको नागरिकता बन्छ, खुसी हुनु भन्नु पर्यो होइन दाइ, त्यही भन्नु पर्यो होइन, त्यति मेसेज दिन चाहनुहुन्छ।
त्यहाँदेखि हामी आयो। त्यही हो।
पिक्चर अभी बाकी है, मैं बोला है ना, पिक्चर अभी बाकी है।
Hello everyone, finally we got our Google AdSense pin after 3 months. You can see here. 3 महिनापछि चाहिँ मैले आफ्नो गुगल एडसेन्स पाएको छु। आफ्नो भन्दा पनि यो चाहिँ मेरो ड्याडीको एकाउन्ट हो, उहाँ चाहिँ बाहिर हुनुहुन्छ, but finally it's on my hand. Finally we got it. धेरै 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 धेरैवटा प्रोसेसपछि मेरो ड्याडीले चाहिँ मलेसियामा बसेर भिडियोहरू बनाउनुहुन्छ है। उहाँले चाहिँ युट्युबको रुल्सहरू फलो गरेर उहाँ गएर चाहिँ बनाउनुहुन्छ भ्लग्सहरू। तर अब यहाँ उहाँ त यहाँ हुनुहुँदैन, सो उहाँले अप्लाई गरेको गुगल एड्रेसमा चाहिँ यो लेटर आइसकेको थियो र यो चाहिँ मैले लिएर आएको छु। सो हजुरहरूको पनि गुगल एडसेन्स अप्लाई गर्नुभएको छ भने हजुरहरूको पनि आउँछ। सो बी प्यासेन्स अनि हतार नगर्नु होला। कतिजनाको चाहिँ एकचोटि दुईचोटि तिनचोटि अप्लाई गर्दा पनि आइरहेको हुँदैन भन्ने सुनिरहेको हुन्छु है। सो हाम्रो चाहिँ फर्स्ट टाइममै आएको छ है, फर्स्टचोटि अप्लाई गर्दा नै आएको छ हाम्रो गुगल एडसेन्स चाहिँ। सो यसको लागि चाहिँ हजुरहरूले एकदम ठिक एड्रेस हाल्नुपर्ने हुन्छ, फोन नम्बर हाल्नुपर्ने हुन्छ, अनि पोस्टल कोडहरू एकदम करेक्ट हाल्नुपर्ने हुन्छ। सो मिस्टेक नगरी हाल्नु होला, हजुरहरूको पनि आउँछ है। सो हाम्रो चाहिँ 3 महिनापछि आएको छ। पेसेन्ट पनि राख्नुपर्छ अलिकति आफूले, अनि अप्लाई गर्दाखेरि केही मिस्टेक्सहरू पनि नगर्ने। सो त्यो भएको कारणले आउँछ। अझै कतिजना युट्युबर्सहरूको आएको हुँदैन भन्नुहुन्छ, त्यो अब कतिपय केही प्रब्लम भएर पनि आउँछ, कोही कोही बेला चाहिँ नर्मल्ली पनि आउँदैन अरे है। एकचोटि दुईचोटिसम्म अप्लाई पनि गर्नुपर्ने हुन्छ, हजुरहरूले पनि गर्नुहोस् आएन भने। सो अब चाहिँ मैले यसलाई खोलेर पनि देखाउने छु है, कसरी अप्लाई गर्ने भन्ने कुरा पनि। We got it है, Google AdSense in my hand. अब यसलाई युट्युब चाहिँ ड्याडीले बाहिरबाट चलाउनुहुन्छ, उहाँलाई म यो कोड पनि पठाइदिन्छु, उहाँ हालेर त्यो पछि अनि अरू अरू प्रोसेस हुनेछ। Thank you, thank you Google, thank you Google AdSense.
Hello सबैजनालाई नमस्कार, सेवा सेवा र फ्याफुला जोजोलो पातासी देले लासो राधे राधे भन्दै आज तपाईहरुलाई काम लाग्ने एउटा भिडियो लिएर आइसकेको छु। जति पनि तपाईहरु नयाँ युट्युबर बन्न चाहँदै हुनुहुन्छ या भ्लगर बन्न चाहँदै हुनुहुन्छ या युट्युब च्यानल कसरी चलाउने भन्ने सोचमा हुनुहुन्छ भने तपाईहरुलाई यो भिडियो काम लाग्नेछ, अन्तिमसम्म हेर्नुहोस्। र युट्युब च्यानल खोलेर भिडियो हालिसकेपछि के के गर्नुपर्छ भन्ने बारेमा पनि तपाईहरुलाई बताउने छु। दर्शकबिन, विशेष गरी कति महिनामा गुगल एडसेन्स पिन आउँछ अनि कति महिनामा मोनिटाइज हुन्छ भन्ने कुरा सबै विवरणहरू यो भिडियोमा बताउने छु। अब लागौँ भिडियोतर्फ। दर्शकबिन, युट्युब च्यानल खोलिसकेपछि निरन्तर डेली भ्लग हाल्ने यो गर्नुपर्छ। डेली भ्लग हाल्ने क्रममा तपाईको आफूले ओरिजिनल आफ्नो कन्टेन्ट बनाएर हाल्ने अनि त्यस पछाडि कसैको छोटो एउटा क्लिप लिएर त्यही सम्बन्धीमा बोल्ने या कुनै समाचार बारेमा बोल्ने या आफ्नै डुले घुमेको या आफू परिवारसँग केही कहीँ हिँडेको या कुनै हो त्यस्तै तपाईहरुको कन्टेन्टहरू बनाएर तपाईहरुले युट्युबमा हाल्न सक्नुहुनेछ। र नयाँ तपाईहरु युट्युब च्यानल खोलेर भ्लग गर्दै हुनुहुन्छ भने तपाईहरुले भ्लग गरेर चाहिँ भिडियो बनाइसकेपछि केही पैसा कमाउनु पर्छ भन्ने योजना पनि हुन्छ। राम्रोसँग युट्युब च्यानललाई ग्रो हुँदै गयो भने युट्युबले डलर पनि राम्रै दिन्छ भन्ने कुरा भए पछाडि मैले पनि युट्युब च्यानल खोल्न र सुरु गरेको थिएँ। मैले युट्युब च्यानल खोलेको एक महिनामा मैले युट्युबलाई मोनिटाइज गराएको थिएँ भने मैले एक महिनामा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुरा गरेको थिएँ। युट्युबको त्यो चाहिँ क्राइटेरिया हो। तपाईहरु पनि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल खोलिसके पछाडि तपाईहरुले युट्युबमा तपाईहरुले मोनिटाइज गराउनको लागि चाहिँ दर्शकबिन तपाईहरुले 1000 सब्सक्राइबर पुर्याउनु पर्ने हुन्छ भने 4000 घन्टा वाच टाइम पुर्याउनु पर्ने हुन्छ। पहिले चाहिँ युट्युबको क्राइटेरिया 3 महिनामा त्यति गर्नु पर्थ्यो भने अहिले सजिलो छ दर्शकबिन। अहिले तपाईहरुले यदि युट्युब च्यानल खोल्नु हो भने एक वर्षभित्रमा 1000 सब्सक्राइबर 4000 वाच टाइम पुर्याउनु भयो भने पनि मोनिटाइज गर्न सजिलो सकिन्छ। त्यति पुरा भइसकेपछि फेरि कसरी मोनिटाइज गर्ने भन्ने कुरा हुन्छ, त्यहाँ धेरै हुन्छन् युट्युबका क्राइटेरिया। तपाईको त्यति पुरा भइसके पछाडि तपाईले चाहिँ प्रोसेस चाल्नुपर्ने हुन्छ मोनिटाइजको लागि। मोनिटाइजको लागि त्यहाँ दुई अप्सन आउँछन्, सेटअप मोनिटाइज भनेर आउँछ। त्यहाँ मोनिटाइज सेटअप गरिसकेपछि तपाईँलाई 2 दिन या 24 घन्टाको टाइम दिएको हुन्छ। 24 घन्टामा फेरि युट्युबले एउटा तपाईँलाई इमेल पठाएको हुन्छ। इमेलमा चाहिँ तपाईँको लागि त्यहाँ के पठाएको छ त्यही विशेष तपाईँले भर्नुपर्ने हुन्छ। अनि दोस्रो, तपाईँले आफ्नो एड्रेस अनि आफू जन्मेको ठाउँको पुरै ठेगाना होइन, तपाईँको घर नजिकको हुलाक कार्यालयको पोस्ट अफिसको नम्बरहरू सबै पोस्टल कोडहरू दिनुपर्छ। अनि तपाईँको ओरिजिनल डकुमेन्ट नागरिकताबाट हुँदैन, नागरिकतामा नाम भएकै तपाईँको ड्राइभिङ लाइसेन्स या पासपोर्टको डकुमेन्ट हाल्नुपर्ने हुन्छ, किनकि हाम्रो नागरिकता चाहिँ नेपाली अक्षरमा लेखेको भएर त्यो चाहिँ युट्युबले लिँदैन। तपाईँले ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्सको सबै सम्पूर्ण विवरण भर्न नै सक्नुहुन्छ। अनि तपाईँको पासपोर्टबाट पनि हुन्छ, पासपोर्ट पनि भर्नु भने अनि त्यस पछाडि तपाईँको तुरुन्तभन्दा तुरुन्तै गुगलले चाहिँ तपाईँलाई अमेरिकाबाट एउटा चिठी मार्फत गुगल एक्सेस पिन दिन्छ। गुगल एक्सेस पिन तपाईँको हातमा छिट्टै आउनका लागि चाहिँ के गर्ने भन्दा तपाईँले डेली भिडियो बनाएर हाल्ने, राम्रो राम्रो कन्टेन्ट हाल्ने, निरन्तर काम गर्ने, अनि युट्युबमा भाइलेसन लाग्ने खालका भिडियोहरू नलाउने। अनि युट्युबको एउटा क्राइटेरिया हुन्छ, कम्युनिटी गाइडलाइन, त्यसलाई फलो गरेर चाहिँ तपाईँले काम गर्नुभयो भने तपाईँलाई पनि तुरुन्तभन्दा तुरुन्त एकदमै चाँडै लगभग लगभग 3 महिनामा, च्यानल खोलेको 3 महिनाभित्रमा तपाईँले गुगल एक्सचेन्ज पिन पाउन सक्नुहुन्छ। मैले गुगल एक्सचेन्ज पिन पाइसकेको छु। ल हेर्नुहोस् यहाँ थोरै जस्ताको तस्तै क्लिप भिडियो हेर्नुभयो दर्शकबिन, मैले 3 महिनामा च्यानल खोलेको 3 महिनामा सबै क्राइटेरिया पुरा गरेर पनि गुगल एक्सचेन्ज पिन पाइसकेको छु। र तपाईँहरू पनि युट्युब च्यानल खोल्ने चाहनामा हुनुहुन्छ या खोल्दै हुनुहुन्छ या तपाईँहरूको विचार खोल्ने छ भने तपाईँहरूले पनि सक्नुहुनेछ। एकजना हाम्रै इलामकै एकजना भ्लगर भाइले 7 महिनामा मात्रै गुगल एक्सेस पिन पाउनु भएको रहेछ। उहाँले चाहिँ आफूले नजानेर अरूलाई लगाएर अनि त्यस पछाडि कसरी गर्ने भन्ने नजानेको कारणले त्यसरी ढिला भएको छ। त्यही भएर तपाईँहरूले यो भिडियो अन्तिम समय हेरे पछाडि कसरी गर्ने भन्ने थाहा हुन्छ। यदि त्यो भाइले पनि त्यसरी नै मैले जसरी गरेको भए छिटै पाउने थिए। कतिपयको नआउन पनि सक्छ, तपाईँहरूले मिस्टेक गर्नुभयो भने दर्शक पनि नआउन पनि सक्छ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र फेरि यो पार्ट 1 भिडियो ल्याएको छु, तपाईँहरूलाई म पार्ट 2 भिडियो फेरि अरू कुरा सिकाउनलाई आउनेछु।